नमस्कार साथीहरू, आज यस भिडियो मार्फत म त्यहाँ विदेश पुगेर हैन के कस्तो कामहरू पाएँ, कसरी मैले आफ्नो कामहरू हैन सम्हालेँ अथवा त्यहाँ गएर सुरुका दिनहरूमा, सुरुको महिना हप्ताहरूमा केही दुःख कष्टहरू झेले भन्ने विषयमा के कुरा राख्न चाहे। सुरुमा अब सबैलाई थाहा छ त्यहाँ भने जस्तो अब एग्रिमेन्टमा त सबै कुरो हुन्छ हैन। एग्रिमेन्ट पेपरमा यति बेसिक स्यालेरी यति काम भनेर साइन गरेर गइएको हुन्छ मेन पावर मार्फत। त्यहाँ गइसकेपछि सबै कुरो हुन्छ, जरुरी छैन हैन। राम्रो कम्पनी छ भने सबै भने जस्तो सबै हुन्छ, तर केही कम्पनीमा भने केही केही ओभर टाइमहरू भन्ने कम्पनीको नियम अनुसार पनि हुन्छ हैन। त्यहाँ गएर सुरुमा त 2 हप्ता बसाल्यो, 2 हप्ता लगभग लगभग बसाल्यो त्यहाँ, केही नगरेर खाना बस्न सबै दिइरहेको थियो, तर कामको टुङ्गो भने त्यति थिएन। साथीभाइहरू पनि टन्नै हुनुहुन्थ्यो हैन, एकदम रमाइलो रमाइलो साथीहरू हुनुहुन्थ्यो, एकदम रमाइलो क्षण पलहरू अझैसम्म पनि याद आइरहन्छ। विदेश अब जाने रहर त कसलाई लाग्छ र हैन, त्यो सबै कुराहरू मैले उल्लेख गरिसकेको छु। यद्यपि म थोरै जोड्न चाहे, विदेश जानुको मेन मुद्दा चाहिँ नि हाम्रो पारिवारिक पृष्ठभूमि कस्तो छ त्यसले प्रभाव पार्छ। सेकेन्ड आर्थिक स्थिति हैन, र यसै गरी हाम्रो देशको अवस्था, राजनीतिक उथलपुथल र भ्रष्टाचारको वृद्धिले गर्दा पनि हाम्रो देशमा सहज रूपमा युवाहरूले भने जस्तो रोजगार नपाएको कारणले गर्दा पनि दिन प्रतिदिन आजभोलि धेरै युवा युवतीहरू बाहिरतिर प्रस्थान हुनुभएको छ। यसै गरी विभिन्न किसिमले अब अन्य अरू उद्देश्यले पनि जानुभएको छ बाहिर, स्टडीको क्रममादेखि लिएर आफ्नो केही व्यक्तिगत जीवनयापन अथवा बसाइसराई केही बिजनेस व्यापारहरूको लागि जानुभएको छ भने धेरैजसो प्रायः जसो त युवाहरू हाम्रो पैसा कमाउनुको लागि, रोजगारको लागि विदेश जाने क्रम एकदम बढ्दो छ। पहिलाको भिडियो चाहिँ नि एकदम लामो हुने भएकाले चाहिँ नि त्यो भिडियोमा सबै कुराहरू गर्न सम्भव थिएन। यो भिडियोमा चाहिँ नि म त्यहाँ विदेश गइसकेपछि हैन के कस्ताहरू कामहरू पाएँ, के कस्ता अनुभवहरू मैले पाएँ भन्ने जिज्ञासा लागेर फेरि दोस्रो भिडियो बनाउँदैछु। किनभने पहिलाको भिडियोमा चाहिँ नि मैले सेयर गरिसकेको छु तपाईँहरू समक्ष हैन, बेसिक रूपमा विदेश जानु अगाडि पूर्व के कस्तो तयारी गर्नु पर्दो रहेछ हैन, त्यसपछि लिएर डकुमेन्ट कागजातदेखि लिएर विभिन्न किसिमका मेन पावर सम्बन्धीका कामहरू, फिनान्सियल अब आर्थिक कारोबारहरूका कुराहरू पनि मैले गरिसकेको छु। तर यस भिडियोमा भने मैले आफू विदेश गएर के कस्ता कामहरू मैले पाएँ, के कस्ता अनुभवहरू मैले बटुलेँ भन्ने विषयमा तपाईँहरू सामुन्ने यी जिज्ञासाहरू सेयर गर्न चाहन्छु। एकजना मेरो धनगढीको साथी हुनुहुन्थ्यो, नाम चाहिँ भुलेँ होइन, उहाँ र मेरोको चाहिँ नि फ्लाइट एउटै दिनमा चाहिँ नि एउटै समयमा थियो क्या। उहाँले पनि फर्स्ट पटक, म पनि फर्स्ट पटक गइरहेको होइन, उहाँ पनि फ्रेसर भनौँ न, नयाँ, म पनि नयाँ, अब देशदेखि अन्य देशमा नगएको मान्छेहरू दुईजना मात्रै परेको थियो। त्योभन्दा अघिल्लो दिनमा चाहिँ नि मेन पावरले 17 जनाको टोली पठाइसकेको थियो। फेरि त्यसको भोलिपल्ट चाहिँ नि हामी दुईजनाको टिकट हातमा दिएर ल तिमीहरूको चाहिँ नि भोलि भन्ने कुराले एयरपोर्टमा छिर्यौँ। एकदम डर लागिरहेको थियो क्या मनमा, एकदम के हुने हो कस्तो हुने हो, अब विभिन्न किसिमका मनमा कुराहरू खेल्दो रहेछन् होइन। सुरुमा फेरि हाम्रो कस्तो थियो भनेपछि ट्रान्जिट थियो क्या, ट्रान्जिट उमा बहराइनमा ट्रान्जिट भएर फेरि त्यहाँदेखि दुबई प्रस्थान भन्ने थियो। ट्रान्जिट भनेको डाइरेक्टली नभएर पहिला कुनै अन्य देशमा गएर फेरि त्यहाँबाट अर्को प्लेन अर्को प्लेन गर्नुपर्छ, अर्को प्लेनमा जानुपर्ने हुन्छ, त्यसलाई ट्रान्जिट भन्दो रहेछ होइन। हामीलाई पनि केही थाहा थिएन त्यति ट्रान्जिट यस्तो उस्तो भन्ने कुरा, खालि त्यही उसको भरमा, मेन पावरले भनेको भरमा, सुनाइको भरमा मात्रै गइयो जसो तसो। म साथीले त अझ ल आइसक्यो दुबई भन्नुहुन्थ्यो होइन, यस्तो क्या हाँसो लागिरहेको थियो त्यतिखेर। त्यो चाहिँ बहरान थियो, बहरानबाट फेरि 1-2 घन्टा पछि ट्रान्जिट वेट गरेर होइन फेरि दुबईको सार्जा भन्ने ठाउँमा गइयो। त्यहाँ गएर पछि फेरि आफ्नो यताउता सबै डकुमेन्टहरू पेस गरिसकेपछि अब एयरपोर्टदेखि बाहिर चेकिङ भइसकेपछि आउट साइडमा गइसकेपछि अब कुर्नु पर्यो। त्यहाँ त हामीले नयाँ नयाँ केही थाहा छैन होइन, सिम कार्ड पनि छैन आफूसँग, अब त्यस्तो व्यवस्थित तरिकाको मतलब के के गर्नु चाहिँ कन्फ्युजमा भयौँ क्या हामी दुईजना। फेरि त्यहाँ सिकाएको थियो कि मेन पावरले अब मिस्टर टोफिक भन्ने आउँछ, ऊ चाहिँ यहीँ एयरपोर्टमा बस्नु, हात देखाउनु यसरी, ऊ चाहिँ लिन आउँछ भन्ने कुराले विश्वासले र भरले चाहिँ हामी त्यहीँ बसिरहेको थियौँ। आयो, आइसकेपछि अब गयौँ दुईजना। गइसकेपछि त्यहाँ चाहिँ नि बसाल्यो। त्यहाँ अब सुरु सुरुमा होइन अब धेरै नेपाली हाम्रो युवाहरूसँग भेटघाट भयो, हाई हेलो भन्ने क्रममा विभिन्न किसिमकाहरू सुन्नमा आउने क्या, यो फलानु कम्पनी यस्तो छ उस्तो छ, कसैले राम्रो प्रतिक्रिया दिने, कसैले नराम्रो प्रतिक्रिया दिने होइन, अजीब लाग्ने, किन आइयो होला व्यर्थैमा यति धेरै बेकारमा ऋण चाहिने बोकाएर बुवा आमाहरूलाई किन आइयो होला व्यर्थै आइयो भन्ने जस्तो लाग्थ्यो क्या। हुन पनि हो, अब 2 हप्ता 16-17 दिनसम्म राख्यो भनौँ, केही काम नदिएर, न कामको अत्तोपत्तो छ है, सब यताउता एकदम बोर्ड फिलिङ हुन्थ्यो क्या। किन आएको होला यस्तो कम्पनीमा, जान पाए हुन्थ्यो आफ्नो देशमा, बरु बेकारमा आएछ भन्ने जस्तो हुन्थ्यो। अब कामको त्यति थाहा थिएन होइन, अब स्टेवार्ड भन्दै थियो, स्टेवार्डिङ भन्ने कुरो पनि हामीहरूलाई प्रायः हाम्रो ग्रुपमा राम्रोसँग थाहा थिएन। पछि स्टेवार्ड भनेको तै पनि मेन पावरले भनिरहेको थियो कि होटलको काम हो, तपाईँहरू केही टेन्सन नहुनु, भित्रै होटलको काम हो भनेर गइयो होइन। यद्यपि त्यहाँ गएर थाहा भयो सबै कुरा। साझा एयरपोर्टदेखि गइयो र त्यहाँ विभिन्न किसिमका माहौलहरू थाहा पाइयो, बुझियो, कम्पनीको बारेमा धेरै इन्फर्मेसनहरू त्यहीँ गएर थाहा भयो, अवगत भयो होइन। यस्तो यस्तो कम्पनी रहेछ, यस्तो यस्तो रहेछ भन्ने कुराहरू सबै साथी भाइहरूसँग जानकारीहरू पाइयो होइन। यद्यपि धेरै जसो नेगेटिभ कुराहरू हुन्थ्यो क्या त्यहाँ, फलाना कम्पनी किन आउनुभयो, के आउनुभयो भन्ने नयाँ त्यहाँ जो जानुभएको छ पुराना हाम्रो युवाहरूले चाहिँ यस्ता यस्ता कुराहरू गर्दाखेरि हाम्रो मन एकदम बहलिन्थ्यो होइन। सुरु सुरुमा अब केही थाहा थिएन, केही अनुभव पनि थिएन, आफ्नो एउटा ज्ञान होइन केही पनि थाहा थिएन एकदम। जसो तसो अब दुबईको त्यो ठाउँ होइन एकदम कस्तो कस्तो एकदम रमाइलो लाग्यो। आफ्नो देश नेपालको स्थिति, गाउँघर र त्यो सहरमा पुगिसकेपछि एकदम उल्लास थियो मनमा, कामको कुनै टुङ्गो थिएन। पैसा कमाउँछु, दुई चार पैसा कमाएर आफ्नो फ्यामिली परिवारलाई सपोर्ट गर्छु भन्ने सपना त थियो नै, तर त्यहाँको माहौल, त्यहाँको वातावरण, त्यहाँको सुन्दरता, त्यहाँको खजुरका बोटहरू देखेर होइन एकदम मन चञ्चल भइरहन्थ्यो होइन। सफा पनि यति धेरै सफा होइन, वरपर त्यहाँ गाडी हिँड्ने सडक छेउनेर सब गार्डनहरू लगाएको, मन चञ्चल र चङ्गित हुन्थ्यो। कति रमाइलो ठाउँ भन्ने एकदम व्याख्या विश्लेषण वर्णन पनि धेरै गर्थ्यौँ, फोटोसोटो खिच्ने कामहरू है, धेरै रमाइलो भयो। त्यसपछि त्यो रमाइलो सँगसँगै एकदम दुःख कष्ट पनि थियो क्या। सँगसँगै अर्कोतर्फ चाहिँ नि तपाईँको कस्तो काम हुने होला, के हुने होला सुरुमा होइन, कहिले काम दिने होला, यत्रो दिन बसियो, छिटो दिँदै हुन्थ्यो, उताबाट ऋण काटेर आइएछ भन्ने कुराहरू चाहिँ मनमा खेलिरहने क्या। जसो तसो त्यहाँबाट चाहिँ नि हामी 3-4 जनाको टोलीहरूलाई चाहिँ नि उहाँ रिफर गर्यो उता दुबईको युएईको राजधानी अबुधाबी भन्ने ठाउँमा चाहिँ नि हामी 4-5 जनालाई चाहिँ नि ट्रान्सफर गर्यो। अब ट्रान्सफर त गर्यो, तर फेरि मनमा भने त्यही, अब यसले कता कता लग्छ के गर्छ होइन भन्ने कुरा त खुल्दुली लागिरहने क्या। काम कस्तो दिने हो, अर्को ठाउँमा पठाइरहेछ, लगभग 125-30 किलोमिटरको दूरीमा जानु छ, त्यहाँ गएर पनि के कस्तो काम हुने हो, आउटसाइडमा पर्ने हो कि बिल्डिङ कन्स्ट्रक्सनमा पर्ने हो कि, अनेक चिन्ता अनेक ऊ हुन्छ नि त काम नपाइसम्म। किनभने त्यतिखेर त नयाँ थियौँ हामीहरू होइन, त्यति अनुभव एक्सपिरियन्स थिएन, त्यस कारणले मनमा डरहरू चिन्ताहरू धेरै उब्जिन्थ्यो। तर पछि जसोतसो अबुधाबी भन्ने ठाउँमा पुग्यो। त्यहाँ अब सबै बस्ने व्यवस्थादेखि लिएर सबै कुराहरू जे होस् कम्पनीले दिइरहेको थियो, त्यहाँ बस्यो, राम्रो थियो जे जस्तो भयो भने होइन। तर पनि कामको अझै टुङ्गो थिएन। एक दुई दिन त्यहाँ राखिसकेपछि फेरि काममा लियो। भाषा चाहिँ त्यति आउँदैन थियो, यद्यपि हिन्दी चल्दो रहेछ, खुसी लाग्थ्यो, हिन्दी अलिअलि आउँथ्यो जे जस्तो भयो नि मलाई त होइन, अलिअलि हिन्दी बोलिन्थ्यो आफ्नो सुपरभाइजरहरूसँग, यद्यपि त्यहाँ लोकेसनका केही मान्छेहरूसँग, धेरै किसिमका मान्छेहरूसँग सङ्गत भयो मेरो होइन। विभिन्न नेसनालिटीका मान्छेहरूसँग भेटघाट भयो, विभिन्न आफ्नो एक्सपिरियन्सहरू उनीहरूको एक्सपिरियन्सहरूसँग सम्झौता गर्दै कोअपरेसन गर्दै धेरै कामहरू सिक्न पाइयो। जस्तै फिलिपिन्स होइन, इन्डोनेसिया, पाकिस्तान, इन्डिया, नेपाल, बङ्गलादेश लगायत अन्य युरोप कन्ट्रीहरूका मान्छेहरू पनि त्यहाँ मौजुद थिए होइन। आफ्ना आफ्ना डिपार्टमेन्टमा आफ्ना आफ्ना सबैका कामहरू थिए। जे होस् सुरु सुरुमा गाह्रो भए पनि पछि पछि बिस्तारै बिस्तारै सहज हुँदै गयो, किनभने त्यहाँ गइसकेपछि अब वातावरण होइन, भाषाहरू सिक्दै गइयो, त्यसपछि कामहरू पनि सिक्दै गइयो होइन। कामहरू, भाषाहरू, त्यहाँको वातावरण, त्यहाँको धार्मिक, आर्थिक र सामाजिक अनि सांस्कृतिक पक्षहरूको केही ज्ञान प्राप्त भइसकेपछि, त्यहाँको वातावरणमा घुलमिल भइसकेपछि बल्ल काम गर्न सहज भयो, राम्रो भयो। त्यसपछि घरमा पनि त्यति टेन्सन गर्नु पर्दैन, ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस् भन्ने कुराहरू भयो होइन। सुरु सुरुमा काम नलाग्ने बेला त एकदम गाह्रो क्या, एकदम गाह्रो। त्यही भएर तपाईँहरू पनि कृपया होइन, यदि कुनै देश जान चाहनुहुन्छ भने नआत्तिनुहोस्, नतात्तिनुहोस्। सबभन्दा पहिला राम्रो एउटा एजेन्ट, मेन पावर समात्नुहोस् र आफ्नो कागजात डकुमेन्टहरू पेस गरेर के कस्तो कामहरू, कति आवर कामहरू होइन भन्ने कुराहरू राम्रोसँग स्पष्ट भइसकेपछि आफ्नो एग्रिमेन्ट पेपरमा साइन गर्नुहोस्। बल्ल प्रस्थान हुँदाखेरि राम्रो हुन्छ। सबै कुरो चाहिँ नि प्रत्यक्ष रूपमा भेटघाट गरेर तय गर्नुहोला, मेन पावर या एजेन्ट। तपाईँको पहिलो कुरो त मेन पावर र एजेन्ट आफूले चिने जानेको या भरपर्दो विश्वासिलो हुनु पर्यो मेन। सेकेन्डली तुरुन्तै हुबहु उसैसँग सामुन्ने फेस टु फेस कुरा गर्नुपर्छ। कम्पनी के कस्तो हो प्लिज सबै खुलाइदिनुहोस् भन्नुपर्छ। कति कति सेलरी हो, कति घन्टा हो, ओभर टाइम छ कि छैन, सप्लाइज कम्पनी हो कि डाइरेक्ट कम्पनी हो भन्ने कुराहरू होइन। मैले पहिला भिडियो पनि भनेको छु, यो भिडियोमा पनि भनिरहेको छु। कृपया यो चाहिँ एकदम ध्यान गर्नुहोला। राम्रो र एकदम डाइरेक्टली कम्पनी छ भने तपाईँहरूलाई नै फाइदा हुन्छ। यद्यपि सप्लाई कम्पनी पनि नराम्रो त हुँदैनन्, कोही कोही राम्रो हुन्छन्, तर प्राय सप्लाई कम्पनीले अलि गाह्रै हुन्छ, धोका दिन्छन् होइन। त्यस कारणले गर्दा सबै कुराहरू फेस टु फेस प्रत्यक्ष रूपमा मेन पावरसँग बसेर 5-10 मिनट आफूले बार्गेनिङ या ऊ गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, सरसल्लाह लिन सक्नुहुन्छ होइन। उसको के भन्छ त उसले भनेको कुरा कतिको ठिक छ भन्ने कुराहरू पनि आफूले जाँच गर्न जरुरी छ उत्तिकै। र अर्को कुरो पैसाहरूको बारेमा, लेनदेनको बारेमा पनि तपाईँहरू अब होइन, त्यसको बारेमा मैले केही भन्न चाहेन, तपाईँहरू आफै मिलाउनु पर्ने हुन्छ होइन। जसरी हामीले पनि मिलाएर आएको थियौँ होइन, केही कुराहरू अब आफूले पनि अब डिस्काउन्ट माग्नुपर्ने हुन्छ यताउता, त्यो कुरा चाहिँ नि मैले यहाँ भनिनँ, तपाईँहरू आफैले मिलाउनु होला। यद्यपि मैले भन्ने चाहिँ त्यही हो, फर्स्ट अनुभव होइन के कस्तो भयो, विदेश जानु पूर्व के कस्तो अलिकति आफूलाई असहजता होइन, टेन्सन, मनमा कुरा खेलिरहने कुराहरू हुन्थ्यो होइन।
त्यसपछि चाहिँ नि त्यस्तो खासै केही मान्नु पर्दैन तपाईँहरूले पनि हैन। यदि जान चाहनुहुन्छ भने त्यस्तो खासै मनमा डर चिन्ताहरू भए त्यति त्यो त हुन्छ स्वाभाविक रूपले मानव जातिमा हैन, हामी तपाईँहरू सबैमा हुन्छ। यद्यपि त्यति धेरै पनि लिनुपर्ने चाहिँ म देख्दिनँ कारण, किन भनेपछि केही कुराहरू त आफूले पनि कम्प्रोमाइज गर्न सक्नुपर्छ हैन, केही कुरा आफूले पनि सहन गर्न सक्नुपर्छ, बिस्तारै हुन्छ, पोजिटिभ थिङ्किङ गर्नुपर्छ हैन। सबै कुरो आफूले यताउता गर्न मिलाएपछि सबै कुरो हुँदो रहेछ। त्यति आत्तिने तात्तिने नगर्नु होला कृपया। पहिलो कुरो त फेरि हाम्रो यो ट्रेन्ड नै भयो क्या विदेश जाने, फलानु मान्छे गएछ, फलानु मान्छे कहाँ मलेसिया गएछ, फलानु मान्छे दुबई कतार हैन, फलानु मान्छे यस्तो ठाउँ गएर धेरै पैसा कमायो, यी घर बनायो, घरेलु किन्यो भन्ने कुराहरू अनेक कुराहरू आउँछ हैन। प्रेसर फेरि फ्यामिली परिवारबाट पनि त्यस्तै, फलानु मान्छे त यहाँ बसिरहेछस्, फलानु मान्छे कति पैसा कमाइसक्यो भन्ने हिसाबले पनि यो एउटा ट्रेन्ड चलिरहेछ हैन। यो ट्रेन्डले गर्दा पनि आजको युवा युवतीहरू धेरै बाहिरिने क्रम एकदम बढ्दो छ क्या। किन भनेपछि अब हुन पनि हो, नेपालमा त्यस्तो भने जस्तो रोजगार पनि छैन हैन, त्यस्तो अब त्यस्तो पर्यावरण पनि छैन, उचित शिक्षाको व्यवस्थादेखि लिएर स्वास्थ्य शिक्षामा धेरै हामी पछाडि छौँ, त्यो कारणले गर्दा पनि होला। तर मेन भनेको चाहिँ नि राजनीतिक नै हो, राजनीतिक उथलपुथलको कारणले गर्दा पनि हो। तर अर्को कुरो चाहिँ नि हाम्रो धार्मिक पक्ष, सामाजिक र आर्थिक पक्षले पनि धेरै प्रभाव पार्दो रहेछ क्या। त्यस सँगसँगै हाम्रो फ्यामिली परिवारको ब्याकग्राउन्ड र अर्को चाहिँ नि ट्रेन्डले गर्दा पनि युवा पुस्ताहरू धेरै विदेशी क्रम बढ्दो छ आजभोलि। एयरपोर्टमा छ्याप छ्याप देख्न सक्छौँ होइन, त्यो एकदम रियल कुरो हो, तपाईँ मान्नुहोस् या नमान्नुहोस् होइन, त्यो कम्पिटिसनको एउटा भावले गर्दा पनि हो क्या। मेरो ओपिनियन त के हो भन्छु भने विदेश नजाने होइन, ठिक छ, राम्रो छ, हाम्रो देशको मुलुकका मान्छेहरू मात्रै गइरहेको छैनन् होइन, एसियाका विभिन्न मुलुकहरूको एज अ होल वर्ल्डका मान्छेहरू होइन विदेशमा जान्छन्, काम गर्छन्, आफ्नो प्रोफेसनल, आफ्नो पेसा, आफ्नो व्यापार बिजनेस र शिक्षाको लागि जान्छन्, त्यो केही छैन, राम्रो हो। तर मेरो ओपिनियन चाहिँ के भन्छु भने होइन, आफूलाई के काम गर्न मनपर्छ युवा युवतीहरूलाई जसलाई पनि तपाईँहरूलाई होइन के काम गर्दा खुसी लाग्छ होइन, त्यसमा पनि अलिकति ध्यान गर्न जरुरी छ कि भन्छु म त। किनभने अब हाम्रो त पहिल्यैदेखि संस्कार के छ भनेपछि बास त्यो जसरी हुन्छ एनी how पैसा कमाऊ भन्ने मात्रै छ क्या। त्यति मात्रै नभएर ठिक छ पैसा चाहिन्छ, पैसा कमाउने हो, जमाउने हो, त्यति मात्रै नभएर यसो आफूले आफूलाई पनि झाँक्ने हो कि त, आफूले आफूलाई पनि यसो निहाल्ने हो कि त होइन, आफूले गरेको कुन काम गर्दा राम्रो लाग्छ, खुसी लाग्छ भन्ने कुरा पनि बुझ्दा एकदम राम्रो हुन्छ क्या। जरुरी छैन कि विदेश जानै पर्छ, कमाउनै पर्छ भन्नु छैन क्या। तपाईँसँग पनि केही सिप क्षमता होइन, केही न केही काम गर्दा खुसी लाग्छ अथवा आफ्नै गाउँघरमा होइन आफ्नै देशमा व्यापार बिजनेस गर्छु या केही न केही गर्छु भन्ने हुन्छ नि त एउटा, त्यो पनि गर्न सकिन्छ। तर हाम्रो त प्रायः के छ, बास लै लै लैमा लागेर पनि विदेश जाने प्राय हाम्रो दूरदराजका मान्छे, गाउँहरूका मान्छे होइन, यो उसले पनि धेरै प्रभाव पारेको छ। र त्यही हो, अब विदेश गइसकेपछि धेरै कुराहरूको फ्यामिली परिवारको माया लाग्दो रहेछ होइन, याद आउँदो रहेछ, धेरै किसिमको अब चिन्ता पनि लाग्दो रहेछ। फ्यामिली परिवारले पनि अब चिन्ता गरिरहने नयाँ नयाँमा त होइन, के कस्तो कामहरू, के कस्तो सेलरी हो भन्ने कुराहरू होइन भइरहने, यो त भइ नै रहन्छ, केही छैन, जीवन हो। जीवनमा अलिकति सङ्घर्ष पनि गर्नुपर्दो रहेछ होइन, मेहनत पनि गर्नुपर्दो रहेछ। सबै कुरो विदेश गइसकेपछि थाहा भयो कि टाइमको महत्त्व, पैसाको महत्त्व, माया प्रेम, फ्यामिली पारिवारिक व्यवस्था र आफ्नो मुलुकको माया त तब लाग्दो रहेछ जब आफू देशभन्दा बाहिरिएपछि मात्र आफ्नो साथीभाइको याद आउँदो रहेछ होइन, ख्याल आउँदो रहेछ, एकदम माया लाग्दो रहेछ। फ्यामिली परिवारको बुवा आमा, दाजुभाइ, इष्टमित्रदेखि लिएर आफ्नो गाउँ समाज र देशको एकदम याद र माया लाग्दो रहेछ होइन। धेरै कुराहरू एकदम याद आउँदो रहेछ। यो कुनै मनगढन्त कुरा होइन, कुनै बनावटी कुरा होइन, यो आफ्नै मेरो एक्सपिरियन्स नलेज होइन, धेरै वर्षको एक्सपिरियन्स मैले भनिरहेको छु, सेयर गरिरहेको छु कृपया तपाईँहरूलाई, ताकि तपाईँहरूलाई पनि फाइदा होस्। तपाईँहरू पनि कुनै देश मुलुक जानुभन्दा अगाडि होइन अलर्ट हुनुहोस्, आफ्नो ज्ञान, सिप, क्षमता र आफू कुन काम कुन डिपार्टमेन्टमा आफू दक्ष हुनुहुन्छ त्यही कामप्रतिमा जानुहोला, त्यही कामप्रति राम्रो गर्नुहोला र कम्पनी कस्तो छ के छ सोसियल मिडियामा त राम्रोसँग सचेत रहनुहोला, इन्फर्मेसन जानकारीहरू प्राप्त गर्नुहोला। र मेन कुरो फेरि पनि भन्छु, जानुभन्दा अगाडि कम्पनी कुन हो, सप्लाइज हो कि या डाइरेक्टली हो, त्यो कुरा कन्फर्म गरेर मात्रै कृपया जानुहोला। त्यति गरेपछि हजुरको भविष्य, हजुरको आर्थिक फिनान्सियल सपोर्ट हुन्छ, राम्रो हुन्छ होइन। सुरुमा सेलेरी थाप्दा पनि एकदम मनमा उल्लास भयो है। सुरुमा विदेशमा सुरुको मेहनतको कमाइ आफूलाई पर्दाखेरि हातमा एकदम खुसी लाग्यो। अब त्यतिखेर एटिएम कार्डहरू, मेसिनरी कामहरू सब एटिएमबाट आउँथ्यो, त्यो कुरा पनि केही थाहा थिएन, सबै सिक्यो होइन, सबै कुराहरू कामहरू सिक्यो। जे होस् पछि पछि बिस्तारै सहज हुँदै गयो आफूलाई। अब ल्याङ्ग्वेज पनि सिक्दै गइयो, अलिअलि इङ्ग्लिस भए तापनि, अलिअलि अरेबिक भए तापनि होइन, हिन्दी त डेफिनेटली नै चल्छ, तर ल्याङ्ग्वेज जान्दा फेरि धेरै नै राम्रो हुँदो रहेछ भन्ने कुरा पछि बुझ्यो होइन। यति भन्दै अब यो भिडियो धेरै लम्बिन सक्छ होइन, यो भिडियोमा म यति नै गर्छु। फेरि यस्तै यस्तै कुराहरू तपाईँहरूलाई होइन राम्रो लाग्छ भने म अर्को फेरि भिडियो बनाउँला। र अन्त्यमा मैले त्यही भन्न चाहेँ, पहिलाको भिडियोमा चाहिँ नि मैले विदेश जानुभन्दा अगाडि के कस्ता डकुमेन्टहरू, के कस्तो आफूलाई अनुभव भयो मैले त्यो सेयर गरेको थिएँ। यस पार्ट टूमा चाहिँ नि यो भिडियोमा चाहिँ नि, यो भिडियो पनि सायद अब धेरै लामो भइसक्यो, योभन्दा म बढी भन्न सकिनँ होइन। त्यही हो, अब त्यहाँ गएर धेरै किसिमका अब दुःख झेल्नु पर्दो पनि रहेछ, केही स्वास्थ्य होइन, शारीरिक, मानसिक र केही तनावहरू पनि हुँदो रहेछन्, त्यो सबै झेल्नु पर्दो रहेछ विदेश गइसकेपछि। अब केही किसिमको तनावहरू पनि हुँदो रहेछ, त्यो सबै कुराहरू झेल्नु पर्दो रहेछ, जे होस् झेलियो होइन। अब आर्थिक मेन त हामीहरू त पैसा कमाउनु गएको, पैसा पनि अब कहिलेकाहीँ राम्रो कम्पनी छ भने टाइममै आउँछ, अन्यथा भनेको फेरि कहिलेकाहीँ 5-10 दिन पनि ढिलो हुनसक्छ। त्यसमा पनि हामीहरू धैर्य गर्न सक्नुपर्छ। धेरै किसिमका धेरै सम्झौताहरू काममा पनि अब जरुरी छैन कि आफ्नै मुलुकको मान्छे हुन्छ त्यहाँ, हुँदैन। लोकेसनमा पनि अब विभिन्न मुलुकका विभिन्न नेसनालिटीका मान्छेहरू, मैले भनि नै हालेँ अघि नै उदाहरण दिइहालेँ, फिलिपिन्स, इन्डोनेसिया होइन, अब युरोप पनि पर्न सक्छ। ठुल्ठुलो म्यानेजर पोस्टहरूमा अब युरोपको मान्छेहरू हुनुहुन्छ, उनीहरूसँग पनि कसरी कोअपरेसन गर्ने, कसरी सम्झौता गर्ने, कसरी भाषा होइन कुराहरू गर्ने भन्ने कुरा पनि हुँदो रहेछ। ती सबै कुराहरू बिस्तारै बिस्तारै सहज हुँदै जान्छ, बुझ्दै जाँदाखेरि राम्रो भयो होइन। जे जस्तो भयो भने बिस्तारै बिस्तारै सबै कामको एक्सपिरियन्स नलेजहरू बटुल्दै गएपछि, त्यहाँको वातावरणसँग घुलमिल भइसकेपछि त्यसपछि त फेरि बाहिर देश के आफ्नो देश के, त्यसपछि त रमाइलो लाग्छ। किनभने धेरै त्यहाँको मान्छेहरूसँग घुलमिल भइन्छ, साथीभाइहरूसँग हाई हेलो गरिन्छ, कामहरू जानिन्छ, भाषाहरू जानेपछि कुनै पनि त्यस्तो हुँदैन। सुरु सुरुमा त मैले भनिहालेँ होइन, धेरै गाह्रो हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ मेन्टेन गर्न। शारीरिक मानसिक असर पनि पर्न सक्छ, त्यसमा केही नघट बनाउनु होला तपाईँहरू पनि होइन। यति भन्दै मैले आफ्नो विषयमा होइन, आफ्नो एक्सपिरियन्स मैले सेयर गरेँ तपाईँहरूलाई यो भिडियो मार्फत होइन। यो त थियो मेरो विदेश गइसकेको कामहरू के कस्तो मैले भनिसकेँ, तपाईँहरूलाई सेयर गरिसकेँ। कृपया तपाईँहरूलाई यो भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। र यस्तै नयाँ नयाँ अपडेट पाउनुको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।